नमस्ते, म भुवन थापा, इटहरी रियल इस्टेटमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँको दमक बजारको नजिकै, भ्यू टावरको नजिकै भएको एक बिघा जग्गा जुन बिक्रीमा आएको छ। तपाईँले एक कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, दुई कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। जति चाहिन्छ त्यति त उहाँले काटेर दिने कुरा गर्नुभएको छ। घर छ अथवा घडेरी छ भने सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। प्लानिङको अनुभव छ भने मिलेर प्लानिङ पनि गर्न सक्नुहुन्छ। यो जग्गा एक बिघा जग्गा चाहिँ एकदमै राम्रो ठाउँमा भएको, भ्यू टावर नजिकै भएको जग्गा छ। हेर्नुहोस्, अगाडि कृष्ण मन्दिर छ। कृष्ण मन्दिरबाट 50 मिटर तपाईँ पश्चिम आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। तपाईँलाई म यो जग्गाको चारैपट्टिको सिमाना देखाइदिनेछु। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। राजमार्गको पनि नजिक भएको, भ्यू टावरको पनि नजिकै भएको, दमकमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ, 30 फिटको बाटो छ। यो देखिएको जग्गा परैसम्म पुग्छ। तपाईँले कुनै पनि कमर्सियल युजको लागि, हाउसिङ कलोनीहरू बनाउनको लागि अथवा प्लानिङ गरेर टुक्रा गरेर बेच्नको लागि अथवा कृषि खेतीको लागि, कृषि फर्मको लागि, कुनै पनि प्रयोजनको लागि तपाईँले जग्गा, ठुलो जग्गा खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म महेन्द्र राजमार्गदेखि बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो जग्गा हेर्नुहुँदैछ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। यो देखिएको जग्गा सबै पर्छ। लगभग 100 भन्दा बढी, 100 मिटरभन्दा बढी यसको मुख छ। ठुलो मुख भएको जग्गा छ। तपाईँले पुरै घडेरी बनाएर बेच्न पनि सक्नुहुन्छ अथवा हाउसिङ कलोनीहरू पनि बनाउन सक्नुहुन्छ, कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ, कृषि फर्म पनि गर्न सक्नुहुन्छ, इन्भेस्ट गरेर पछि बेच्नको लागि पनि राख्न सक्नुहुन्छ। ठुलो जग्गा छ, 30 फिटको बाटो छ, दमक भ्यू टावरको नजिकै भएको। तपाईँलाई म दमक भ्यू टावर पनि देखाइदिनेछु। र बजारको पनि नजिकै छ, राजमार्ग पनि नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको राम्रो जग्गा जुन बिक्रीमा आएको छ। बाटो 30 फिटको बाटो छ, एक बिघा जग्गा। तपाईँले एक कट्ठा मात्रै चाहिँदा पनि दिने कुरा गर्नुभएको छ। जति चाहिन्छ त्यति तपाईँले छानेर जहाँबाट चाहिन्छ त्यहाँबाट उहाँले किताकाट गरेर दिने कुरा गर्नुभएको छ। घर छ, घडेरी छ भने त्यसको सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। प्लानिङको अनुभव छ भने दमक एरियामा प्लानिङ गरिराख्नु भएको छ, प्लानिङको अनुभव छ भने मिलेर प्लानिङ पनि गर्न सक्ने भनेर कुरा गर्नुभएको छ। यो दक्षिणपट्टिको सिमाना हो अहिले देखाएको, दक्षिण पूर्व पश्चिमको सिमाना, र यता उत्तर अगाडिदेखिको भ्यू टावर हो, परदेखिको भ्यू टावर, भ्यू टावरको पनि नजिकै छ। राम्रो जग्गा छ, एकदमै मिलेको जग्गा छ। तपाईँले दमक बजारको नजिकै ठुलो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु। अहिले म पश्चिमपट्टिको सिमानामा हिँडिरहेको छु। देख्नुभयो, राम्रो ठुलो जग्गा छ। सबैले भिडियोलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel मेरो नेपालको सबैभन्दा ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। त्यो च्यानलमा फुल भिडियो अपलोड गरेको छु, त्यहाँबाट पनि फुल भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सेकेन्ड च्यानल हो, इटहरी रियल इस्टेट। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत, फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो सुटिङ गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। राम्रो जग्गा छ, परैसम्म पुग्छ यो सिमाना। 100 भन्दा बढी मुख छ, 100 मिटरभन्दा पनि बढी यसको मुख छ जग्गाको। तपाईँले प्लानिङ गरेर पनि बेच्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ भएको जग्गा छ। त्यो परैसम्म पुग्छ, त्यो लगाएको ड्रेन देख्नुभयो त्यहाँसम्म सिमाना छ उत्तरपट्टिको। उत्तरपट्टिको सिमानासम्म गरेर देखाइदिनेछु। लगभग यहाँसम्म सिमाना आउँछ र पूर्वपट्टिको सिमाना त्यो घर देख्नुभयो, त्यहाँनिर ठुलो घर त्यहाँसम्म सिमाना छ पूर्वपट्टिको। अथवा म महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखेको महेन्द्र राजमार्ग उर्लाबारी बजार हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट उर्लाबारी बजार भनेर आउनुभयो भने मोरङ उर्लाबारी बजार भनेर आउनुभयो भने उर्लाबारी बजारबाट थोरै लगभग 1 किलोमिटर तपाईँ पूर्वतर्फ दमकतर्फ आउनुभयो भने दमक नपुगिन ताराबारी चोक आउँछ। र काँक्रेतर्फ आउँदाखेरि चाहिँ दमक कटेर उर्लाबारी नपुगेर ताराबारी चोक आउँछ। ताराबारी चोकबाट हामी भ्यू टावर जाने बाटो, यहाँबाट ताराबारी चोकबाट हामी उत्तरतर्फ भ्यू टावर जाने बाटो, व्यापारिक कम्प्लेक्स भनेर लेखिरहेको छ, जाने बाटो भनेर लेखिरहेको छ। यहाँबाट लगभग 2 किलोमिटर तपाईँ यो पछि पिच आउनुभयो भने, यो पिच बाटो आउनुभयो भने कृष्ण मन्दिर देख्नुहुन्छ, सानो मन्दिर छ बाटोमा, भ्यू टावर नपुगिकन राम्रो ठाउँमा भएको जग्गा छ, एकदमै राम्रो एरियामा भएको जग्गा छ। यहाँ सानो कृष्ण मन्दिर छ। कृष्ण मन्दिरबाट हामी पश्चिमतर्फ 50 मिटर गएपछि जग्गा पुगिहाल्छौँ। यो जग्गा दमक 3 नम्बर भ्यू टावर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ कृष्ण मन्दिर छ। यो कृष्ण मन्दिरबाट 50 मिटर पश्चिम गएपछि जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँसँग काठमाडौँमा घर छ, घडेरी छ भने काठमाडौँको घर घडेरीसँग सट्टापट्टा पनि गर्ने कुरा गर्नुभएको छ। प्लानिङको अनुभव छ भने मिलेर प्लानिङ पनि गर्न सक्ने कुरा गर्नुभएको छ। 1 कट्ठा 2 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। कट्ठाको 30 लाख रुपियाँ भनेर तोक्नु भएको छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको जग्गा धन्दा नै कल गरेर सबै कुरा बुझेर लिनु होला, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.